हो कि आङसराङ असाङको स्कुल
दर्शक यति बेला हामी श्री बाल कन्या माध्यमिक विद्यालयमा छौँ। नगरपालिका 11, इलाम नगरपालिका 11 सोयक भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ मतदान भइरहेको छ। यहाँका स्थानीय जनताहरूले आफ्नो मत अधिकार चाहिँ प्रयोग गरिरहेका छन् र स्वतन्त्र उम्मेद्वार डोकेन्द्र थेगिम पनि यहाँ एउटा आफ्नो शुभेच्छुक, आफ्नो मतदाता लगायत यहाँको स्थानीय जनताहरूसँग भेटघाट र सिम्पल भाषामा आफ्नो चाहिँ कम्तीमा आफ्नो अनुहार देखाउने उद्देश्यले अथवा यहाँ भेट उद्देश्यले चाहिँ।
ए हुन्छ, अब यहाँ त अब एजेन्टहरू बस्नु भएको छ, उहाँहरूलाई भन्ने हो नि हामीले, उहाँहरूले चाहिँ
हुन त माथि सिडिओसँग कुरा हुँदा चाहिँ रिटर्नमा चाहिँ
सुरक्षित पनि हुन्छ, निर्विवाद पनि हुन्छ। क्लोज टाइम कति बेला हो?
क्रस भएको छ, हजारको पुग्न
सर, यहाँ टोटल मतदाता चाहिँ कति सङ्ख्यामा रहेको छ?
हाम्रो 1569,
1599मा अहिले कतिले चाहिँ मत गरिसकेको छ?
992 भयो,
992।
42 दुइटै केन्द्र गरेर।
बिहान कति बजेबाट सुरु भएको, कति बजे अन्त्य हुन्छ?
हामीले बिहान ठ्याक्कै एक्ज्याक्ट 7 बजे सुरु गरेका थियौँ।
हजुर,
अब अहिलेसम्म यो स्थिति अब अहिले 3:45 हुन लाग्यो, यतिखेरसम्म यो 942 मत छ।
ए हस् त, जानकारीको लागि।
हस्, धन्यवाद। हस्, ल, शुभकामना।
छोरी छोरी भन्छ है। त्यहाँदेखि यसो यसो भन्दा यहाँ चाहिँ आइपुग्यो भने उता अघि माथि बस्नु होइन।
अब यता
म सिंहदेव माविको तर्फबाट आएको
ए हो, अहिले कहाँ हुनुहुन्छ?
अहिले आदर्शमा छ।
हजुर,
मा 60% भन्दा माथि खस्यो।
जम्मा मत कति रहेछ?
जम्मा 1342 मतमा है 60% भन्दा माथि खस्यो। अझै अब खस्ने क्रम जारी छ, 1 घन्टा समय छ।
हजुर,
लगभग त्यही हो, 60 भन्दा माथि नै जाने रहेछ।
भनेपछि यसपालि राम्रै भन्नुपर्छ।
राम्रै भन्नु पऱ्यो। अब यो होइन एउटा निराशाजनक मतदाताहरूको होइन, अब त्यसो त बाहिर छन् धेरैजना मान्छेहरू। यो परीक्षाले गर्दा जुन छ नि यो 12 पढ्नेहरू धेरै मतदाताहरू त्यो आएन क्या, 12
त्यो कुरालाई अलिकति सरकारले ध्यान दिनु चाहिँ पर्थ्यो होइन।
पर्थ्यो, अब 12को जाँच पर्थ्यो, त्यसले गर्दाखेरि अलिकति भोट चाहिँ त्यसले नै असर गर्यो। नभएदेखि झन्डै 70% मत झर्ने थियो। युवा युवतीको सङ्ख्या चाहिँ अलिकति कम देखियो। अनि अब त्यसो त बाहिर जानेहरू पनि छन् होइन, बाहिर जानेहरू पनि छ। र मेन चाहिँ जाँचले पनि अलिकति चाहिँ असर गरेको हो कि जस्तो देखियो।
65% मत नै खसेको छ होइन। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ फेरि समग्रमा हाम्रोमा राम्रो मत खसेको भन्न सकिन्छ, सन्तोषजनक भन्न सकिन्छ।
पहिलाको तुलनाको
पहिलाको तुलनामा अहिले पनि लगभग त्यही हाराहारीमा मत खसेको कारणले गर्दाखेरि 60%भन्दा माथि नै खसेको कारणले यसलाई सन्तोषजनक मान्न सकिन्छ।
होइन अघि अब यो के अरे इन्द्रदेव यादव छ नि यहाँको उसलाई पनि त्यो इन्टरभ्यू ल्याएर छ, त्यो उसले चाहिँ जम्मा 2 बजीसम्म 61,000 मत खसेको इलाम जिल्लामा।
61,000 भनेपछि त राम्रै मत
2 बजीसम्म
गाउँ चाहिँ कता?
हाम्रो 1,15,000 समथिङ
1,15,879 मतमा 61,000 मत 2 बजीसम्म खसेको थियो। भनेपछि त्यो 51% हुँदो रहेछ। हाम्रो पनि त्यही हाराहारीमा खसेको।
बुथ हाम्रो कति बजे इलाम पुग्ला?
हामी अब यहाँबाट त्यही हो, अब यो उसले सशस्त्रले पेट्रोलिङ गरेर हिँड्दाखेरि एकछिन त्यो यो बालकनीलाई पर्खिनुपर्छ होला हामी होइन, आधी घन्टा यहीबाट जानु, आधी घन्टा बालकनीलाई पर्ख्यो भने हामी लगभग यहाँबाट 6 बजी हिँड्छौँ।
यहीबाट जानु।
6 बजी।
त्यो स्कटिङ त प्रतिनिधिसहित लानुहुन्छ नि होइन, त्यो चाहिँ लानुपर्छ है।
प्रतिनिधिज्यूहरू चाहिँ अब उहाँहरूलाई एलाउड छैन होइन, मतलब हाम्रो गाडीमा त्यो उहाँहरू आफ्नो
त्यस नजिकमा लानु पर्यो।
लानु।
दर्शकबिन, यति बेला हामी इलाम छेकको क्षेत्र नम्बर 2 को चुनाव आज अन्तिम सङ्घारमा चुनाव पनि सकिएको छ, लगभग क्लोजिङ भइसकेको छ। अन्ततः स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमलाई जिताउ अभियान अन्तर्गतका सम्पूर्ण सहकर्मी साथीहरू लगायत नेताहरू सबै उत्तिकै खटेका छन् र साथमा आज याक्थुम चुम्लुङ किराँत याक्थुम चुम्लुङका अध्यक्ष पनि हुनुहुन्छ प्रेम याक्तेन र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम। आज तपाईँहरू मैदानमा हिँड्नुभयो, अनुगमन गर्नुभयो, के देख्नुभयो? जनताहरूको अनुहारमा तपाईँहरूले के देख्नुभयो? जनताले तपाईँहरूलाई कस्तो रेस्पोन्स दियो? जस्तो पहिला हामी अध्यक्षज्यूबाटै जाउँ यता प्रेमजी सर।
धन्यवाद छ सबैलाई, नमस्ते। हामीले जुन अपेक्षा गरेर आएका थियौँ, अपेक्षा गरेभन्दा धेरै राम्रो हामीलाई आम जनताहरूले साथ सहयोग दिनुभएको छ। आम जनता, आम नागरिक बाहेक यो इलाम क्षेत्र नम्बर 2 का मात्रै होइन, संसारभर रहेका हाम्रो उत्पीडनका पक्षधर सबैबाट चाहिँ एकदमै सशक्त के अरे प्रचार प्रसार, आर्थिक, नैतिक, भौतिक सबै हिसाबले चाहिँ हामीलाई उच्च सहयोग, साथ र मनोबल उच्च बनाउनको लागि चाहिँ प्राप्त गऱ्यौँ, जसले गर्दा चुनाव हामीले सफलतापूर्वक चाहिँ सङ्घर्ष समितिले
सम्पन्न भयो। चुनावी सभामा जस्तो तपाईँहरू एक खालको ओभर कन्फिडेन्टका साथ स्वतन्त्रले जित्छ, मुरालाई जित्छ भनिराख्नु भएको थियो, त्यो अनुसारको तपाईँहरूले के नतिजा ल्याउनुहुन्छ त? आउँछ? तपाईँहरूले त्यो देख्नुभयो, ग्राउन्डमा देख्नुभयो?
हामीले चुनावलाई सफलतापूर्वक के अरे प्रयोग गरेका छौँ र ग्राउन्डमा हामीले चाहिँ जति ठाउँ सहभागिता भयौँ त्यो ठाउँहरूमा एकदमै उच्च चाहिँ हाम्रो पहिलो नतिजा आउने सम्भावना हामीले देख्यौँ। त्यही हिसाबले रेस्पोन्सहरू चाहिँ आम जनताहरूबाट प्राप्त भएको छ र त्यसको चाहिँ अब परिणाम पनि हामी तत्कालै देख्न सक्छौँ। हाम्रो अपेक्षा छ हामी चाहिँ
जस त्यो एउटा बडी ल्याङ्ग्वेज उहाँहरूले खालको अनुहारमा एक्सप्रेसन होइन, अब मुढाइमा भोट हान्ने हो भन्ने खालको त्यो यता कता देख्नुभयो होला नि त, त्यस्तो केही देख्नुभयो देख्नु भएन?
होइन, हामीले देखेका छौँ। त्यो चाहिँ उहाँहरूले बढी एक्सप्रेसन मात्रै होइन कि हरेक रेस्पोन्सबाट होइन, उहाँहरूले हामीप्रति गर्ने, हामीलाई बोलाएर जुन साथ सहयोग दिनुहुने, थुप्रै पार्टीका नेताजीहरू पुग्नु हुँदाखेरि चाहिँ मान्छे नभेटेर फर्किनु भएकोहरू पनि हामीलाई समाचारहरू प्राप्त भयो र हाम्रै मतदाताज्यूहरूले त्यो भन्नुभयो होइन। जो म मतदाताको रूपमा त्यहाँ उपस्थित हुँदा त्यहाँ आफैले पनि र अरू सबैको चाहिँ चाहना के थियो भने हाम्रो उम्मेदवार चाहिँ आइपुग्नु भएन, साझा स्वतन्त्र उम्मेदवार, सङ्घर्ष समितिको उम्मेदवार आउनु भएको भए चाहिँ हामी अझ चाहिँ उत्साहित हुने थियौँ होइन, यो देख्न चाहिँ पाएनौँ, तथापि पनि हामी चाहिँ उहाँलाई नै भोट दिने हो भन्ने गरी चाहिँ जुन एउटा उत्साह देखाउनु
जे होस् सत्तामा सकारात्मक प्रतिक्रिया जनताहरूको छ होइन त?
एकदम सकारात्मक छ। र त्यो मानेमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि म चाहिँ विशेष गरेर प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समितिको तर्फबाट, त्यसमा हामी रहेका सबै घटकहरूको तर्फबाट चाहिँ आम मतदाताहरू जसले हामीलाई साथ दिनुभयो, हाम्रो पक्षमा मतदान गर्नुभयो र त्यो मतदानको अवस्थासम्म हामी प्रतिस्पर्धीको रूपमा चुनावलाई प्रयोग गर्नको लागि चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा चाहिँ जति पनि घटकका सदस्य, नेता अनि घटक बाहिरका पनि संसारभर रहेर हामीलाई साथ सहयोग दिनेहरू सबैलाई चाहिँ हामी विशेष विशेष धन्यवाद चाहिँ म सङ्घर्ष समितिको तर्फबाट दिन चाहन्छु र यसले हामीलाई परिणाम निकाल्न सहयोग गर्छ भन्ने अपेक्षा।
ओके, यता हाम्रो ओके यता उम्मेदवार,
यता अब उम्मेदवारजीलाई हामीले क्वेसन गरौँ न।
जस्तो तपाईँले ग्राउन्डमा के कस्तो खालको जनताको प्रतिक्रिया पाउनुभयो?
अब तपाईँको यहाँ
जो आज 15 गतेभन्दा अगाडि जुन किसिमको उत्साह तपाईँ बोकेर मैदानमा उत्रिनु भएको थियो, त्यो एचिभमेन्ट भयो जस्तो लाग्छ या के छ, निराशाजनक छ, के छ तपाईँको?
धेरै कुरा धन्यवाद। धेरै कुरा त हाम्रो अहिले संयुक्त सङ्घर्ष समितिको अध्यक्ष तथा किराँत याक्थुङ चुम्लुङका अध्यक्षजीले जवाफहरू दिइसक्नु भएको छ। आज मैले दुईवटा गाउँपालिका नगरपालिकादेखि बाहेकका सबै चारैवटा गाउँ नगरपालिकाका धेरै बुथहरू घुमेर अहिले आइपुगेको छु।
र सबैमा आम हाम्रा शुभेच्छुकहरूलाई एकदम उत्साहजनक रूपमा मतदान गरेको आभास पाइयो र एकदमै उहाँहरू पनि खुसी र म पनि।
कतिपयले तपाईँलाई हात मिलाएर बधाई पनि दिँदै थिए, के लाग्छ त्यो चाहिँ बधाईमै सीमित हो कि साँच्चै तिनीहरूले भोटै हाले होला जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ उहाँहरूको कन्फिडेन्सी हो होइन, अब त्यसलाई पनि हामीले नकार्न मिल्दैन।
हो,
त्यहाँ मत खसेको अनुपातमा चाहिँ ल तपाईँ नै हो विजयी भन्ने हिसाब किताबले पनि उहाँहरूले मलाई त्यसरी चाहिँ बधाईका कुराहरू चाहिँ नै उहाँले राख्नु भएको हो र त्यसलाई पनि मान्नै पर्छ र हामीले अपेक्षा गरे अनुसार नै मतहरू खसेको चाहिँ मैले अनुभव गरेँ।
तपाईँहरूले एनालाइसिस गर्नुभएको छ।
अब ठ्याक्कै भन्दाखेरि चाहिँ तपाईँले अबको 3 दिनपछि अथवा 18 गते लगभग बिहान जुन प्रतिनिधि सभा सदस्य भनेको जुन लोगो एउटा जुन पाउनुहुन्छ त्यो लगाउनको निम्ति पक्कै भएको त्यो लगाइन्छ जस्तो लाग्छ?
अब त्यो त अब रिजल्टले बताउने कुरा हो। अब त्यो चाहिँ मलाई लाग्छ निश्चित रूपमा त्यो उपलब्धि हामीले हासिल गर्छौँ र गर्नका लागि केही युद्ध जित्नकै लागि हामी आएका हौँ र जनताको लागि केही सेवा गर्नुपर्छ भन्ने हिसाबमै आएका हौँ।
जनताले तपाईँले गर्न सक्ने जति पनि कुराहरू छ त्यो चाहिँ पूर्ण रूपमा गर्न सक्छु जस्तो लाग्छ?
त्यो जनताको पीडाहरू विभिन्न ठाउँमा हामीले सुन्यौँ, बुझ्यौँ र म आफैले पनि भोगेकै कुरा हो, किनभने म आफै पनि मतदाता त हुँ यो भूगोलको, यो क्षेत्रको। त्यसले गर्दाखेरि म त्यो अनुभव मलाई छ र यदि यो मतदानबाट म विजयी भएर गएँ अथवा यो टिमले जो विजय हासिल गर्यो भने पक्कै पनि जनताको समस्याहरू त्यो सम्बन्धित भूगोलमा के के छ, उनीहरूका दुःखहरू के के छ, त्यो कुरालाई अध्ययन गर्नको निमित्त त्यो कुराको चाहिँ पहिचानहरू, समस्याका पहिचानहरू गर्नको निमित्त म भूगोलहरूमा म आउनेछु भन्ने मैले एकदमै प्रतिबद्धता व्यक्त गरेको छु।
अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा यो चुनावी माहौलमा, चुनावी अभियानमा जो जुन जुन संयुक्त सङ्घर्ष समितिका घटकहरू हुनुहुन्छ र लगायत स्वतन्त्र बुद्धिजीवीहरू पनि हामीसँग साथ रहेर सहयोग गर्नुभएको छ, प्लस अन्य विभिन्न पार्टीहरू पनि विज्ञप्तिसहित हामीलाई सहयोग गर्न आउनु भएको छ। यो उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो चुनाव सकिएको छ, निर्वाचन सकिएको छ र अहिले मतपेटिकाहरू आइराखेका छन् र त्यो मतपेटिकाहरूलाई एकदमै सुरक्षित ढङ्गले ल्याउनु पर्ने आवश्यकता भएको छ र त्यसलाई सुरक्षा गर्नको निमित्त जहाँ जहाँ खट्नुभएका एजेन्टहरू, हाम्रा मतदाताहरूको पनि त्यत्तिकै जिम्मेवारी हुनेछ। त्यसले गर्दाखेरि त्यो तलमाथि भयो, गडबडी भयो भने एउटा चुनावमा लड्ने एउटा के अरे उम्मेदवार मात्रै नभएर सिङ्गो मतदाताहरूलाई घाटा हुने हुँदाखेरि सबैले त्यो मतपेटिका र मतदान गरिएको कुरालाई चाहिँ सुरक्षा गर्नको निमित्त म हार्दिक आह्वान गर्दछु, जसले गर्दाखेरि त्यो उपयुक्त ढङ्गले त्यो सुरक्षित ठाउँमा आइपुग्न सकोस् र त्यसलाई चाहिँ काउन्टिङमा पनि एकदमै ध्यान दिन सकियोस्, एकदम फेयर होस्,
एकदम फेयर होस् भनेको कुनै त्यहाँ चाहिँ जालसाजी नहोस् भन्ने तपाईँको भनाइ हो।
जालसाजी नहोस्। हजुर।
अन्तमा यता हाम्रो प्रेम याक्तेन सर के भन्न चाहनुहुन्छ अन्तमा?
अहिले चाहिँ अब मत चाहिँ अब पेटिकाहरू आउने क्रम छ। त्यसमा चाहिँ हिजो एउटा हल्ला के पनि थियो भने त्यो चाहिँ सुरक्षाकर्मीले आफै मात्रै ल्याएर आउने भन्ने थियो, त्यो चाहिँ बिल्कुल हुनु हुँदैन। यसमा हामी पुगेको ठाउँहरूमा चाहिँ मतदान अधिकृतहरूलाई भनिसकेको छ, तपाईँहरूले त्यसरी ल्याउन पाउनुहुन्न। त्यो मतपेटिकासँगै हरेक उम्मेदवारका प्रतिनिधिहरूसँगै राखेर चाहिँ यहाँसम्म ल्याइनु पर्दछ र त्यसको चाहिँ सबैको सहभागितामा चाहिँ ल्याइनु पर्दछ र त्यसो गरेपछि मात्र त्यो चाहिँ निष्पक्ष हुन्छ भन्ने कुरा छ।
सबैको सहभागितामा।
र त्यसैले गर्दाखेरि फेरि पनि मैले चाहिँ आम जनताहरूलाई हामीले चाहिँ यो हाम्रै ओनरसिप हो भन्ने हिसाबले लिएर यसको चासो राखौँ र कुनै पनि गलत कामहरू भएमा चाहिँ तत्काल चाहिँ त्यसको चाहिँ हामीले विरोध गरेर चाहिँ अगाडि बढ्नुपर्दछ। त्यसको लागि आम जनताहरूलाई म अनुरोध गर्न चाहन्छु र हाम्रो त्यसमा खटिराख्नुहुने जति पनि हाम्रा चाहिँ प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सशक्त रूपमा लागि पर्नु हुन चाहिँ यसलाई हामी 2-3 दिन अब काउन्टिङसम्म यसलाई के अरे एकदमै प्रभावकारी रूपमा प्रयोग गरौँ र हामीले पनि त्यसरी कन्सर्न ध्यान दिउँ भन्ने अनुरोध गर्न चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई समय र संवादको लागि धन्यवाद छ। हस्, thank you.